हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो आकर्षक 5 आनामा बनेको साढे 2 तले 12 बाई 12 पिलर भएको नयाँ घर लिएर आएको छु तपाईहरुको लागि। काठमाडौँ बौद्ध टाउन प्लानिङमा रहेको छ। यो घर चाहिँ यो मेरो पछाडि भएको घर नै रहेको छ भने यदि तपाईहरुलाई टाउन प्लानिङतिर राम्रो 12 बाई 12 पिलर भएको साढे 2 तले नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर तपाईहरुको लागि उपयुक्त हुन सक्छ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, पार्केटिङ सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ। खानेपानी, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब तपाईहरुलाई म भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो घरमा यहाँहरूले यो बाटो चाहिँ 13-14 फिटको यहाँले पिच बाटो पाउन सक्नुहुनेछ भने यो घरको मोडा चाहिँ दक्षिणी मोडा पाउन सक्नुहुनेछ। पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ढुङ्गा बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यतापट्टि ठुलो गाडी राखेर लामो ठुलो जत्रो ठुलो गाडी पनि यहाँहरूले अटाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले मिनी गार्डन पाउन सक्नुहुनेछ। यहाँहरूले यहाँ धुपी रोपेर सानो गार्डन पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा पनि यहाँहरूले ओपन स्पेस पाउन सक्नुहुनेछ। यतापट्टि चाहिँ यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने वाटर बोरिङको पनि पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। यहाँहरूले ठुलो गाडी पार्किङ गरेर पनि यहाँहरूले बाइकहरू मजाले पार्क गर्न सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले मजाले गाडी पनि राख्न सक्नुहुनेछ। यो मुनिको फ्ल्याटमा यहाँहरूले दुईवटा बेडरुम, एउटा living room plus kitchen attach पाउन सक्नुहुनेछ। चारवटा रुम रहेको छ। आउनुहोस् अब भित्र हेरौँ। यो ढोका पनि बुट्टा खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो बलियो खालको ढोका लगाउनु भएको छ उहाँहरूले काठको। यो मुनिको फ्ल्याट चाहिँ यहाँहरूले भाडामा दिएको कारण देखाउन सकिनँ, म तपाईँहरूलाई सिधै माथि देखाउनेछु। यो भर्याङ मुनि यहाँहरूले केही स्टोर रुमहरू पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले 15-16 हजार लिटरको रिजर्भ ट्याङ्की पनि पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको मार्बलहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो सेफ्टीको लागि यहाँहरूले काठको रेलिङ पनि पाउन सक्नुहुनेछ। घरपेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सुरक्षाको लागि स्टिल गेट पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोर रहेको छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। आउनुहोस् अब। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले फल सिलिङ हालेर झुमर फिट गरेर लाइटिङ कलरहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। एक साइड भित्तामा चाहिँ यहाँहरूले भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो काठको यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यहाँहरूले भित्रभरिकै एट्याच दराजहरू राखेर यहाँहरूले राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइड पनि यहाँहरूले केही सामानहरू राख्नका लागि दराजहरू बनेको पाउन सक्नुहुनेछ, कपडाहरू राख्नका लागि यहाँहरूले। अब म तपाईँहरूलाई भित्र यो दराजबाट भित्रपट्टि एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच बाथरुममा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले स्लाइडिङ मिरर राखेर नुहाउने ठाउँ छुट्टै बनेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई अर्को बेडरुमको दृश्य देखाउन गइरहेको छौँ भने यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। काठमाडौँ बौद्ध टाउन प्लानिङतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यहाँहरूले यतापट्टि साइडमा भित्रभरिकै एट्याच दराज यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यहाँहरूले दुईवटा बेड राखेर केही सामानहरू राखेर निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यहाँहरूले बुट्टवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू यहाँहरूले प्रयोग गरेको दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ बौद्ध टाउन प्लानिङतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि यहाँहरूले नभुल्नुहोला। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो भर्याङ छोप्ने ठाउँ चाहिँ यहाँहरूले खुल्ला ओपन पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले मजाको डेकोरेसन गरेको पाउन सक्नुहुनेछ। पेन्टिङ गरेर साह्रै राम्रो आकर्षक घर रहेको छ। यो टप फ्लोर रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो किचन रुम पाउन सक्नुहुनेछ भने यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको यहाँपट्टि यहाँहरूले डाइनिङ टेबल राखेर खुल्ला स्पेस धेरै पाउन सक्नुहुनेछ भने यो कर्नर साइडपट्टि यहाँहरूले केही सामानहरू सजाउनको लागि र्याक बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि राम्रो खालको मार्बल टाइलको प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने सामानहरू राख्नको लागि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर राम्रो डिजाइनमा बनेको र्याकहरू पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर साह्रै राम्रो डिजाइनमा बनेको पनि पाउन सक्नुहुनेछ यहाँहरूले। यहाँ मुनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ सामानहरू राख्नको लागि मजाको बक्सहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फ्रिज राख्ने ठाउँ रहेको छ। यो निकै नै खुल्ला फराकिलो रहेको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो किचन रुम। यतापट्टि एक साइडमा चाहिँ यहाँहरूले बस्नको लागि उहाँहरूले टेबलहरू लगाएको पाउन सक्नुहुनेछ भने यो किचन रुम र डाइनिङ हल चाहिँ खुल्ला ठुलो हल राखेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो घर रहेको छ। एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने कलरहरूमा पनि राम्रो डिजाइन लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। बत्ती कलरहरू पनि यहाँहरूले। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। एउटा बेड राखेर, एउटा दराज राखेर, यहाँहरूले दुईवटा लबेड राखेर यतापट्टि साइडमा सोफा सेट राखेर पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यहाँहरूले यो रुममा पनि एसीको राखेको पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यो साइडपट्टि नि अर्को एउटा बेडरुम रहेको छ भने यो उहाँहरूले चाहिँ स्टोर रुम बनाउनु भएको छ। म तपाईँहरूलाई दृश्यमा देखाउन गइरहेको छौँ। यो चाहिँ उहाँहरूले चाहिँ स्टोर रुम प्रयोग गर्नुभएको छ भने तपाईँहरूले यहाँ बेड राखेर बेडरुम पनि बनाउन सक्नुहुनेछ। यसमा स्टोर रुम बनाउनु भएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो स्टोर रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। बुट्टवाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। राम्रो बलियो सामानहरू लगाएर बनेको पाउन सक्नुहुनेछ यहाँहरूले। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले झुमर फिट गरेर साइड भित्तामा यहाँहरूले 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई बाहिर कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा निस्किनुभन्दा अगाडि पनि यहाँहरूले जाली ढोका लगाएर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब बाहिर।
कौसीमा पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हातमुख धुनको लागि यहाँहरूले एउटा बेसिन यहाँ पाउन सक्नुहुनेछ। बाहिरपट्टि साइडमा मिरर राखेर राम्रो डिजाइनमा पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले मजाले बसेर आराम गर्न सक्नुहुनेछ भने यो कौसीमा निस्केर यहाँहरूले वरिपरिको राम्रो दृश्य हेर्दै मजाले चियाको चुस्की लिन सक्नुहुनेछ। यो माथि जानुभन्दा अगाडि यो भर्याङ पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। कपडाहरू धुनका लागि चाहिँ यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ। यहाँ बाहिरपट्टि साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ इमर्जेन्सी कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथि छतमा हेर। माथि छतमा फुलहरू रोप्नको लागि गमला राख्ने स्ट्यान्डहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भुइँमा पनि राम्रो खालको टाइल बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ यहाँहरूले। यो चाहिँ तपाईँहरूले पूजा रुम पाउन सक्नुहुनेछ। मिडियम साइजको पूजा रुम रहेको छ भने यो कौसी पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा फुलहरू रोप्नका लागि स्ट्यान्ड बनाएर राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक रहेको छ। यतापट्टि साइडमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। वरिपरि गमलामा यहाँहरूले खोर्सानीहरू सबै रोपेर राम्रो डेकोरेसन गरेको पाउन सक्नुहुनेछ। यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ बौद्ध टाउन प्लानिङमा रहेको छ। 5 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको साह्रै राम्रो आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा तपाईँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरको मोडा चाहिँ यहाँहरूले दक्षिण मोडा पाउन सक्नुहुनेछ भने 13 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 5 करोड बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।